सो हेलो एन्ड नमस्ते। छक्क पर्नु होला होइन यहाँ किन बसेको भनेर। हेलो एन्ड नमस्ते, welcome back to another new video. अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि यहाँ यस्तोमा छौँ। आयो यहाँ त उयो पनि हुन्छ त है, सिस्नो ओइ सिस्नो।
सिस्नो सिस्नो
यहाँ हामी किन बसेको भन्दाखेरि चाहिँ हेर्नु न, यहाँ बब्बाल पानी परिरहेको छ, बब्बालै पानी परिरहेको छ होइन। मलाई शङ्का त लाग्दै थियो कहाँनिर चाहिँ पानीले हामीलाई हान्छ हान्छ भनेर। लास्टमा हामी चाहिँ अलिक माथि आएर चाहिँ हामीलाई पानीले पिटिसकेको छ।
रसो रहँदैछ।
अब कहाँ हिँडेको, के गरेको, कसो गरेको मैले केही पनि भनेको छैन होइन।
अघि भनिसक्यो।
लाइक उयोमा गुगु बनाएको छ त।
अहिलेको मान्छेले गएर गयो होला।
हामी चाहिँ राइट now अहिले चाहिँ भेरेटार हिँड्दैछौँ होइन। अहिले चाहिँ हामी माथि धरानदेखि माथि आइसकेका छौँ, भ्यू पोइन्टदेखि पनि हल्का माथि आइसकेका छौँ। यता हेर्न सक्नुहुन्छ यस्तो छ, यस्तो छ है। अनि हाम्रो बाइक चाहिँ त्यहाँनिर छ है। हाम्रो साथी छ, साथी र म चाहिँ ट्याक्क लगाएर भेरेटारतिर जाँदैछौँ। अनि तराईतिर ओभर गर्मी यार, कसम ओभर गर्मी थियो होइन।
झन् ठुलो बनाएको माथि।
अलिक माथि आउँछु झन् ओभर दामी, माथि आउँछु झन् ओभर दामी। सो अहिले तल हेर्नु न यहाँको भ्यू है, दामी छ। अनि त्यसपछि अब आज धेरै दिन पछाडि मैले भ्लग पनि बनाउँदैछु।
बोल बोल भाइ, एक वर्ष लगभग पछि मान्छेले बोल, एक वर्षपछि ब्याक भएको।
लगभग म धेरै 6-7 महिनै भइसक्यो होला मैले न भिडियो बनाएको, न के गरेको, न के गरेको। अनि त्यसपछि आज चाहिँ हाम्रो प्लान भयो दोस्त र मेरो निस्किने होइन।
पानी रहिसकेको छ यसो।
अनि त्यसपछि चाहिँ किन कस्तो कसरी भन्दाखेरि चाहिँ भिडियो नबनाएको कारण चाहिँ त्यस्तै हो, त्यस्तै त्यस्तै कारणहरूले चाहिँ मैले भिडियोहरू नबनाएको। अब चाहिँ भिडियोहरू आउँछ है। अनि त्यसपछि ठिक छ, अब हामी त्यहाँबाट जान्छौँ, माथि जान्छौँ।
एउटा नयाँ गर न भाइ, यस्तो गरेर पछि भेट्ने भनेर यस्तो गरेर कहाँ
यसले फेरि सिकाउँदैछ हो मलाई फेरि कसम।
अनि
जुनकेरी जुनकेरी जुनकेरी, हजुर मम्मी भन न जुनकेरी। ल हामी अहिले पानी पनि रोकिसकेको छ।
पानी टक्कै परिरहेको
ओइमा गुगु बनायो, अब गु टेक्यो कि के टेक्यो थाहा छैन होइन। ठिक छ, केही छैन। अहिले चाहिँ पानी परेर चाहिँ हामी रोकेको थियौँ होइन। यहाँनिर चाहिँ बसेको थियौँ घरमा, यहाँ सानो होटलमा गुम्तीमा चिया सिया खायौँ होइन। त्यसपछि चाहिँ अहिले हेर्नु यहाँ कुहिरो, यस्तो कुहिरो लागेको छ, यस्तो कुहिरो लागेको छ होइन।
छ।
I sir सब भिजिसकेको छौँ हामी चाहिँ यहाँनिर है, ट्याक्क लगाएर।
अनि यहाँ भाइ
I sir पनि सबै भिजिसक्नु भएको छ,
ज्याकेट पुरै गाडी आयो यार, गाडी नै देखिँदैन।
ट्याक्क लगाएर। केही देखेको छैन, गाडी पनि देखिँदैन त्यहीको त्यही पनि। ल अब चाहिँ हामी मासतिर लाग्छौँ फेरि ट्याक्क लगाएर है। हाम्रो गाडी यहाँ छ, मेरो मायालु बसिरहेको छ। सो गाइज अहिले चाहिँ हामी भेरेटार आइसकेको छौँ। मासतिर भेरेटार चोकदेखि पनि हामी अलिकति मासतिर आइसकेको छौँ।
यहाँ पाथिभरा मन्दिर
यता पाथिभरा जाने मन्दिर, पाथिभरा जाने मन्दिरतिर छौँ हामी है। अनि पानीले चाहिँ आज ओभरै गिदी हानिरहेछ क्या है, ओभरै गिदी हानिरहेछ होइन।
गढी भेलेटा
फेरि पानी परिसक्यो, अब कहाँ गएर बस्ने भन्ने कुरा हो क्या। हेर्नु सब जिउ सब लथ्रुक्क भइसक्यो। हाम्रो साथी यस्तो गर्दा त है, हेर्न सक्नुहुन्छ तल यस्तो कुहिरो लागेको छ, यस्तो कुहिरो लागेको छ होइन। तर चोक पनि चोकै देखेको छैन क्या होइन। हुन्छ नि त्यो चोक, मेन चोक छ नि भेटाएको, त्यो चोकै देखेको छैन क्या मलाई पानीले गर्दाखेरि हो क्या। सो अहिले चाहिँ हामी मासतिर छौँ, मासतिर आएको छौँ। एकछिन यता बस्ने भनेर आएको, पानीले फेरि ल्याङ गरिदियो है। अब कहाँ जाने साथी, अब पानी पऱ्यो कहाँ जाने अब। अब मौसम पनि यस्तो छ, वेदर हेर्नु न, वेदर यस्तो छ। एउटा कुरा थाहा छ साथी, यो मौसम छ नि, मौसम र केटीको भरै हुँदैन क्या, हो क्या भन्दा कतिखेर पानी परिदिन्छ होइन, कतिखेर जान्छ, कतिखेर हुस्सु आइदिन्छ, त्यो थाहा नै हुँदैन होइन।
हुँदैन, कतिखेर जान्छ कतिखेर
अनि केटीहरू पनि त्यस्तै हो क्या भाइ, हो क्या भन्दा कतिखेर छोडेर चलिदिन्छ होइन, त्यस्तै हुन्छ। फेरि 50% त्यस्तो हुँदैन नि फेरि होइन, 50% त्यस्तो भए पनि 50% त्यस्तो हुँदैन, सबैलाई भनेको होइन नि फेरि मैले। होइन पानीको ढिक
पानी ठुलै पऱ्यो होइन, पुरै म त लुत्रुकै भइसकेँ यार, रद्दै पर्दैछ है।
हामी यत्तिकै दुःख सुख गर्दै पनि आइसक्यौँ भेलेटार। अब कहाँसम्म हुन्छ, पानीले डिस्टर्ब गर्छ कि भन्ने कुरो हो। यहाँभन्दा माथि पनि चढ्न सकिन्छ, होइन योभन्दा माथि चढ्न सकिन्छ है।
अझै कहाँ जाने भन्दै, अझै कहाँ जाने
अब अहिले जाउँ, अब पानी रहन्छ रहँदैन हेरौँ। टाइम त छ, भर्खर 5 त बज्यो, आफ्नै त रात हो होइन। अब त अनि आफ्नै हो।
आज त आफ्नै हो, आज त आफ्नै हो रात होइन। सो मेरो मायाहरूले पनि धेरै साथ दिएको छ होइन।
यहाँसम्म आइपुग्यो।
यहाँसम्म आइपुग्यौँ हामी, जे होस् साथ दिइराखेको छ।
त्यस्तो प्रदूषण त
साथी हामी किन यहाँ बसेको, किन बसेको साथी?
पानी पऱ्यो,
पानी परेर बिजोग भयो। साथीले चिया पिउँदैछ, मिठो छ।
अनि चिया खानु परेन, जाडो छ
अहिले चाहिँ ठ्याक्क हामी चाहिँ यहाँ बसिरहेका छौँ यहाँ होटेलमा, चिया खाँदैछ साथीले। पानी परेर बिजोग भयो। ज्याकेट यहाँ सुकाएको छु, सुकाएको त के भनौँ, यहाँ राखिदिएको छु होइन। अनि त्यसपछि यहाँ अहिले भर्खरै टिकटक हालेको छु कि यहाँनिर चाहिँ साथीले हेर्दैछ के कता हो, यहाँ अपडेट दिँदैछु, अपडेट चलेन, नेटै चलिरहेको छैन। ठिक छ, केही छैन। अब हामी यहाँबाट रुम खोज्नुपर्ने छ, एउटा रुममा आज हामी यतै बस्ने हो नि त, अनि रुम खोज्नुपर्ने छ। अब एकछिन रुम खोज्छौँ, रुम खोजिसकेपछि चाहिँ अनि फेरि
हजुरआमा यहाँ कहिले बसेको?
हामी रुम खोजिसकेपछि हामी फेरि राउन्डिङ हान्छौँ यहाँ चोकतिरको। सो गाइस हामी चाहिँ आइसक्यौँ रुम खोज्दा खोज्दा बल्ल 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 भेटिसकेको छौँ हामीले, सस्तो मस्तो जोगाड गरेर होइन।
यस्तो ब्रस मन्जन देखिन्छ।
अनि त्यसपछि हाम्रो रुम चाहिँ, हाम्रो बेड चाहिँ यही हो, यहाँ हामी दुईजना सुत्नेछौँ अनि दाजुभाइ ट्याक्क लगाएर। अनि त्यसपछि आज रमाइलो हुने भयो, देखाइदियो त हाम्रो त्यो के के छ,
यहाँ हेर्नु न, यहाँ कति सानो मन्जन छ यो, यति सानो मन्जन हेर्नु, कति सानो ब्रस छ यो मन्जन।
ब्रस पनि छ।
सुविधा सहित छ, स्याम्पू साबुन।
भोलि यस्तो यस्तो हुन्छ कस्तो भन्दाखेरि अब हामीले यो युज गर्न भने पनि हामी लिएर जान्छौँ, किनभने यहाँ यस्तो हेर्नु न, यो अब यो छ होइन, अनि यो सलाई चाहिँ लाँदैनौँ, यो साबुन छ, यो स्याम्पू पनि छ, यो सब हामी लिएर जान्छौँ किनभने हाम्रो पैसा परेको छ
आइयो
होइन। अब हामी एकछिन यहाँ रेस्ट गर्छौँ, रेस्ट गरिसकेपछि हामी तल चोकतिर जान्छौँ, मेन चोक छ नि, मेन चोकमा जान्छौँ हामी। त्यहाँ अहिले हुस्सु लागिरहेछ क्या, अति धेरै हुस्सु लागिरहेछ, त्यही भएर चाहिँ हामी चाहिँ अहिले निस्केको छैनौँ। पानी वाइल्डै पर्दैछ, हुस्सु त्यस्तै लागिरहेको छ। मैले अघि भनिहालेँ नि, मौसम र केटीको भर हुँदैन भनेर त्यस्तै भइरहेको छ यहाँनिर चाहिँ होइन। सो हाम्रो साथीले अब एकछिन रेस्ट गर्ने अरे, जुत्ता सुत्ता खोल्दैछ, हामी एकछिन रेस्ट गर्छौँ।
जुत्ता खोल्नु न।
लुत्रुकै भिजेको छौँ, हेर्नु न पेन्टहरू ट्याक्क पेन्टहरू सब भिजेको छ है। अब त्यसपछि ठिक छ, रुम सानो छ, चिटिक्क छ। अनि तर लास्ट महँगो यार, अति धेरै महँगो क्या, यति धेरै महँगो।
धेरै टाढो बरु हामी धनकुटामा यार कति सस्तोमा मस्तले बस्छौँ यार। यो ठाउँै टुरिस्टको ठाउँ छ एकदम।
उहाँ हो, हामी हिलेमा चाहिँ हो
यहाँ धनकुटामा पनि त्यस्तै त बस्छ, धनकुटामा पनि त्यही बस्छ।
हो र, हो र।
तिमी बसेको छैन, म त धेरै बसेको छु धनकुटामा, हिले छ अनि यहाँ दर्शनमा
अनि ससुराली पनि त्यही छ त, के नबस्नु त क्या।
हो।
ल ठिक छ, ठिक छ, ठिक छ। ल अब चाहिँ हामी एकछिन रेस्ट गर्छौँ, रेस्ट गरिसकेपछि अहिले निस्किन्छौँ हामी बाहिर।
अब हामी निस्किसक्यौँ होइन रुमबाट। भेलेटारको नाइट भ्यू अब हामी यसो गर्छौँ अवलोकन, तपाईँहरूलाई पनि देखाइहाल्छौँ होइन। यस्तै छ, उहाँ मिलन सर हुनुहुन्छ है। आज धेरै लजाउनु भएको छ सर, किन हो खै?
धेरै दिन भयो नि त, धेरै दिन।
तपाईँहरूले माया गर्नुहुन्न अरे, अनि त्यही भएर लाज लाग्छ अरे क्या। अनि माया गरिदिनु न, अनि लाजै लाग्दैन नि। अनि
के भयो साथी?
जाडो भयो जाडो।
कस्तो दामी वेदर हेर्नु न, माको छ यार, यस्तो वेदर छ। यो चाहिँ हाम्रो चोक एरिया भयो, हेर्नु न केही देखेको छैन, माको छ यार। यता हेर्नु न वाइल्ड चिसो छ, ओभर जाडो भइरहेको छ होइन। मतलब कस्तो भन्दाखेरि पानीमा पनि भिज्यो नि त, पानीमा पनि भिज्यो। अनि हेर्नु न कुहिरो पनि यस्तो लागिरहेको छ। अनि त्यही हो, मिक्स भयो नि त, मिक्स भइदियो, त्यही भएर जाडो ओभर भइरहेको छ। अहिले चाहिँ हामी यसो चोकतिर आएको छौँ, यस्तो छ, केही देखेको छैन होला, एडजस्ट गरेर हेरिदिनु होला। हाई सर, के छ?
हजुर।
जाडो छ? कोल्याब भयो नि त, कोल्याब होइन, कोल्याब भयो नि त। ओइ मेरो अनुहार देखिरहेछ? देखिरहेछ? अब के देख्नु र अब भिडियो बनाउनु क्या अब होइन, हो कि भन्नु न। अब यसो अब रात पनि परिसक्यो, अब हेर्नु यहाँ तलतिर यस्तो घुसेर अन्धकार छ।
तल त बत्ती
अब यस्तो भयो भने आयुषलाई देखिन्छ होइन। अनि यस्तो चाहिँ अब हेर्नु न यस्तो भइरहेको छ
अनि बत्ती बालेर देखिन्छ होइन। यस्तो मौसम त ऊ कस्तो रातो देखिरहेको छ, पानी पर्ला जस्तो छ फेरि है।
अहिले। यस्तो यस्तो देखाउँदा यस्तो मलाई मेरो अनुहार देखाउँछ अहिले क्या हुन्छ नि। अहिले म त हुस्सु खोलेको भए नि यस्तो दामी देखिन्थ्यो नि यहाँनिर चाहिँ, यस्तो दामी देखिन्थ्यो, यस्तो दामी देखिन्थ्यो, उज्यालो क्या, चारैतिर उज्यालो देखिन्थ्यो क्या भाइ, बुझेनौ? चारैतिर क्या उज्यालो देखिन्थ्यो। त्यो हुस्सु लागेर गिद्दी भयो नि त। साथी फेरि पानी पऱ्यो है, फेरि पानी परिसकेको छ। अब चाहिँ हामी अति भइसक्यो, होटेलै जान्छौँ हामी, होटेलमै गएर बस्छौँ अब है। ल आयुष,
होटेलमै जाउँ बसौँ, पानीले पनि होटेलै जा होटेलमै बस भनिरहेको छ। अब उतै जाउँ हाम्रो।
हाम्रो होटेल चाहिँ यता राजारानी जाने बाटो छ होइन, त्यहीँ हल्का तलतिर गएर चाहिँ यसो त्यहाँनिर छ है, त्यहाँ गएर बसेको छौँ। अति नै भयो, पानी फेरि परिसकेको छ, हामी अब होटेलमा गएर भेट्छौँ। गाइज अहिले चाहिँ रात पनि धेरै परिसकेको छ, 10 बजिसकेको छ। 10 बजिसकेपछि चाहिँ अब हामी यहाँ सुत्नुपर्ने हुन्छ यहाँनिर चाहिँ होइन। अनि त्यसपछि अब त्यही हो, अब आजको दिन चाहिँ यस्तै भयो, पानी पऱ्यो, ल्याङ भयो है, यताउति भयो, मजाले हेरिदिनु होला। सो भोलिको भिडियो चाहिँ दामी आउँछ, दामी हुन्छ। सो आजको भिडियो चाहिँ यति नै। Thanks for watching. अर्को भिडियोलाई वेट गर्नु होला, सबैले माया देखाइदिनु होला। जय नेपाल। आयुष जय नेपाल भन्दै भाइ।
जय नेपाल।